सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, यस्तो लाग्छ कि काठमाडौँमा व्यवस्थित भन्ने त केही चिज नै छैन, न सडक, न खानेपानी, न फोहोर। यतिसम्म कि चरम अव्यवस्थाका कारण काठमाडौँवासीको दैनिकी नै अव्यवस्थित छ। समग्रमा देशकै स्थिति अस्तव्यस्त छ। काठमाडौँका थुप्रै थुप्रै अव्यवस्था मध्येको एक हो यहाँको सडक अनि सडक पेटी। पैदल यात्रुलाई सहज र सुरक्षित यात्राका लागि बनाइएको सडक पेटीकै कारण झन शास्ति र जोखिम सामना गर्नु परिरहेको छ काठमाडौँवासीले। पैदल यात्रुका लागि बनाइएको सडक पेटी अर्थात् फुटपाथमै व्यापार चलेको छ। सडक जाम भएपछि साना सवारी साधन अथवा मोटरसाइकल सडक पेटीमै हुइकिन्छन्। बीच बीचमा बिजुलीको पोल ठडिएको छ, तार लत्रिएको छ। सपाङ्गलाई नै त हिँड्न शास्ति हुने सडक पेटीमा अपाङ्गता भएका नागरिक कसरी हिँडिरहेका होलान्? भद्रगोल काठमाडौँको अव्यवस्थित सडक पेटी र असुरक्षाको सन्दर्भ आजको पावर न्युज।
यिनी शङ्कर नेउपाने जो दृष्टिविहीन हुन्। यिनलाई राजधानीको सडक पेटीमा हिँड्न बहुत कठिन छ। सडक पार गर्न त झन सास्ती। भक्तपुरका शङ्कर कामको सिलसिलामा न्यू रोड आसपास आइरहनुपर्छ, तर उनलाई काम गर्नभन्दा आउन जान र यताउता हिँड्न गाह्रो पर्छ। सवारी साधनमा हुने अप्ठ्यारो त छँदैछ। सडक पेटीमा हिँड्दा कति बेला कसले धकेलेर लड्नु पर्ने हो पत्तो हुँदैन। दृष्टिविहीनलाई सहज होस् भनेर सडक पेटीमा पहेँलो रङको फरक संरचना अर्थात् ट्याक्टाइल राखिएको छ, तर रङ दलिएको टाइल कतै भत्केको छ, कतै उप्केको छ, कतै फुटपाथको बीचमै पोल ठड्याइएको छ, कतै पसल, कतै स्टल, भिडभाड उस्तै। वास्तवमा फुटपाथमा हिँड्दा दृष्टिविहीनले ज्यान नै जोखिममा राख्नुपर्ने बाध्यता छ।
हिँड्दै जाँदाखेरि कतै पोलमा ठोक्किने, कतै यहाँ जस्तो तारमा ठोक्किने, अनि कतै त्यो बुट्टाहरू लगाएको हुन्छ त्यस्तो पिलरहरू जस्तोमा ठोक्किने, त्यस्तो समस्या छ। अनि त्यस्तै जेब्रा क्रस कता छ भनेर थाहा नपाउने, यस्तो थुप्रै समस्याहरू छ।
सहरको फुटपाथ दृष्टिविहीन मैत्री नभएको मात्रै होइन, सपाङ्गका लागि उत्तिकै कष्टकर र जोखिमपूर्ण छ। भन्नका लागि पैदल यात्रु हिँड्नका लागि सडक पेटी बनाइएको भए पनि पैदल यात्रुले निर्बाध हिँड्न सक्ने स्थिति छैन। सडकमा सवारी साधन अस्तव्यस्त, फुटपाथमा पैदल यात्रुको ठेलमठेल। सडकमा सवारी जाम भएपछि मोटरसाइकल लगायत साना सवारी साधन सडक पेटीबाटै दौडन्छ। त्यसमाथि सडक पेटीमै पसल चलेको छ, विभिन्न स्टल राखिएको छ। सडक पेटीमै हुने रुख र बिजुलीका पोलले बाटो झन साँघुरिएको छ। कतै नाम मात्रका सडक पेटी, कतै त हिँड्दा हिँड्दै सडक पेटी सकिन्छ अनि सडकबाटै हिँड्न बाध्य हुन्छन् पैदल यात्रु। सडक पेटीबाट हिँड्नु त यातना भोग्नु सरह भएको दुखेसो पोख्छन् पैदल यात्री।
फुटपाथ के को लागि बनाएको भन्दाखेरि मान्छे हिँड्नको लागि बनाएको। अनि यो फुटपाथ कसको लागि बनाएको भन्दाखेरि यो अशक्त व्यक्तिहरूको लागि, त्यसपछि आएर यो डिसेबलहरूको लागि, सबैको लागि फुटपाथ भनेर एउटा आफ्नो सेक्युरिटीको लागि उनीहरूको आफ्नो बाटो हो यो। तर यहाँ पोल पनि यहीँ छ, मान्छे हिँड्ने ठाउँ पनि यहीँ छ, अनि बजार राख्ने ठाउँ पनि यहीँ छ, धकालाधल अनि उस्तै पऱ्यो भने पेटी नै छैन। त्यसले गर्दाखेरि एउटा कस्तो अस्तव्यस्त गणतन्त्र अस्तव्यस्त, यसलाई हामीले भन्नुपर्छ गणतन्त्र अस्तव्यस्त हो यो। अब सबै तन्त्र यहाँ आए, अन्तिममा आएर अस्तव्यस्त तन्त्रमा हामी नेपालीहरू बाँच्नु परेको छ।
यो बाटोलाई पनि मिचेर कसै कसैले राखिरहेको छ। अब यो मानिसहरू हिँडिरहेको छ, यो मानिस हिँड्नेमै चाहिँ सामानहरू ल्याएर राखिरहेको छ, यो पनि ठिक होइन। किनकि मानिस हिँड्ने ठाउँमा त खुला राखिदिनु पर्यो नि, मानिस हिँड्न पाउनु पर्यो, ओहोरदोहोर गर्न पाउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो फुटपाथमा राखिदिनु पनि ठिक छैन। एउटा आफ्नो एरिया बनाएर राख्नु पर्यो, कुन ठाउँमा राख्नुपर्ने यसरी राख्नु पर्यो नि।
यो फुटपाथमा राख्ने, बाटोमा राख्ने यो त भएन।
कतै कतै त सडक पेटीमै सवारी साधन पार्किङ राखिएको दृश्य देखिन्छ। कतै निर्माण सामग्री थुपारिएको छ, यतिसम्म कि सडक पेटीमा पैदल यात्रुकै जाम पर्छ। सडक पेटीमा पैदल यात्रुलाई पाइला पनि अड्कलेर हिँड्नुपर्ने स्थिति छ। अव्यवस्था र अस्तव्यस्तताका कारण जोखिम पनि उत्तिकै छ। राजधानीवासीले यो हैरानी कहिलेसम्म खेपिरहने? म यो सोह्रखुट्टे चोक, जुन सोह्रखुट्टे चोकभन्दा माथि रहेको यो उकालोमा छु र यो उकालोमा रहेको यो फुटपाथ हो र यो फुटपाथमा मलाई देख्न सक्नुहुन्छ कि यहाँ पोल छ। यति साँगुरो फुटपाथमा मानिसहरू कष्टकर रूपमा हिँडिरहेका छन् र यो रातको समयमा त हिँड्न पनि निकै कठिन र यो ओह्रालोमा दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। सपाङ्गले त जसोतसो कष्टैसँग भए पनि सडक पेटीको यात्रा गर्लान्, तर अपाङ्गता भएकाका लागि सहरको सडक यातना स्थल नै भएको छ। अस्तव्यस्त सडक र फुटपाथकै कारण सडक दुर्घटना बढिरहेको तथ्याङ्क छ। तर सरोकारवाला निकाय नागरिकको यो दुःखलाई नदेखे जस्तो गरेर बसेको छ।
कतै सडक पेटी नै छैन, भएको पनि अति साँगुरो छ। त्यहाँ यात्रुको भिड उस्तै, पसल तथा व्यापारिक स्थल त्यही, बिजुलीको पोल त्यही हुँदा हुँदा सवारी साधनको पार्किङ समेत सडक पेटीमै। जताततै निर्माण सामग्री थुपारिएको छ। यतिसम्म कि सडक पेटीमा पैदल यात्रु नै जाममा पर्छन्। तर व्यवस्थित गर्न सरोकारवाला निकायले कुनै उल्लेख्य पहल गरेको छैन। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, अस्तव्यस्त काठमाडौँको भद्रगोल सडक पेटी र यात्रुले भोग्नु परिरहेको शास्तिको सन्दर्भमा छौँ। कहिले खानेपानीको पाइप बिछ्याउने नाममा त कहिले ढलको निकास निकाल्ने नाममा पटक पटक सडक पेटी नै खन्ने गरिन्छ, तर काम सकिएपछि लगत्तै पुरिँदैन। सडक विभाग, खानेपानी संस्थान वा सम्बन्धित सरोकारवाला सरकारी निकायबीच समन्वय नहुँदा धराप बनिरहेको छ सडक पेटी नै। सरकारी निकाय नागरिक मैत्री नभएका हुन् कि नागरिक अति सहनशील भएका हुन्, छुट्याउनै मुस्किल छ। किनकि न्यूनीकरण हुँदै जानुपर्ने समस्या बल्झँदै जाँदा अथवा चुलिँदै जाँदा पनि शास्तिमा परेका नागरिकहरू मौन मौन छन् वर्षौंदेखि।
दैनिक हजारौं सवारी साधन हुइकिन्छ काठमाडौँको सडकमा अनि दैनिक लाखौं मानिस सडकपेटी हुँदै पैदल यात्रा गर्छन्। छोटो या लामो दूरीको पैदल यात्रुलाई सहज र सुरक्षित यात्राका लागि सडकपेटी बनाइएको छ। तर सडकपेटी अर्थात् फुटपाथमा सुविधा भन्दा बढी शास्ति र जोखिम भएको पैदल यात्रुको अनुभव छ। कति ठाउँमा त सडक पेटी नै छैन, कतै अति साँघुरो छ, जहाँ भिडभाड उत्तिकै। सडक पेटीमै व्यापार व्यवसाय, बिजुलीको पोल त्यहीँ, निर्माण सामग्री थुपार्ने पनि त्यहीँ। सवारी साधन पार्किङ मात्रै होइन, सडक जाम भएका बेला साना सवारी साधन समेत सडक पेटीबाटै हुइकिन्छ। राजधानीवासीले सहज र सुरक्षित यात्राका लागि व्यवस्थित फुटपाथको माग गरेको वर्षौं भयो। काठमाडौँ महानगरपालिकाले सडक पेटीलाई खुला बनाउन व्यापार व्यवसाय गर्ने र पार्किङ गरिराखेको सवारी साधनमाथि छापा पनि मार्छ, तर स्थिति जहाँको त्यहीँ। पैदल यात्रुले भोग्ने शास्ति घट्नु त कता हो कता, झन भन्दा झन बढ्दो छ। अव्यवस्थित फुटपाथकै कारण सडक दुर्घटना बढिरहेको छ, तर व्यवस्थित गर्नुपर्ने काठमाडौँ महानगरपालिका भने अरूलाई नै दोष दिएर पन्छन मात्रै खोज्छ।
गर्नुभएको छ। जिरो लेभलमा हामीले पुर्याउन धेरै टाइम लाग्छ, किनभने संसारको ठुल्ठुलो सहरमा पनि यस्ता चिजहरू न्यूनीकरण चाहिँ मात्रै गर्ने हो। यहाँ पनि हामीले न्यूनीकरण चाहिँ हामीले चाहिँ गरेको छौँ। तपाईँ दसैँ तिहारमा देख्नु होला, यो चाहिँ अटोमेटिकली आउने चिज हो, किनभने त्यो चाहिँ दोहोरो चाहिँ अब आएको एउटा निम्न आय वर्ग उनीको पनि एउटा माग हो त्यो, किनभने अटोमेटिक त्यो दसैँ यो चाडपर्वमा मान्छेहरूको ठुलो बढीमा फ्लो भएको हुनाले सबैले बजारमा पनि उनीहरूले पसलमा जान सकेनन्, किन त्यसले पनि धान्न चाहिँ सकेन र कति पसलेहरूले आफ्नै घर पसल अगाडि पनि राख्न दियो भन्ने पनि चाहिँ सुनिन्छ। केही समयलाई हामीले चाहिँ यो दसैँको बेलामा 5-6 दिनलाई चाहिँ हामीले छोडिदिएकै हो, किनभने दुईटै पक्षलाई चाहिँ हेरेर हामीले त्यो काम गर्छौँ। अब हामी यो अब नेपालीको चाडहरू अब चाहिँ सकेको छ, छठ एउटा अब त बाँकी छ। यसपछि हामी फेरि यो पहिलाको हालतमा डिएममा पैदल यात्रीहरूलाई सहज हुने गरेर हामी वातावरण बनाउँछौँ।
कहिले खानेपानीको पाइपलाइन बिछ्याउने नाममा त कहिले ढल निकास बनाउने नाममा एउटै सडक पेटी पटक पटक भत्काइन्छ, तर समयमै बनाइँदैन। यसले पैदल यात्रुलाई झन सकस भएको छ। सडक पेटीलाई पसल थाप्ने सटरका रूपमा लिएका व्यापारीलाई हटाउने वा व्यवस्थित स्थानमा व्यापार गर्न दिने विषय पनि काठमाडौँ महानगरपालिकाका अधिकारी आलो काँचो जवाफ दिन्छन्।
कि सरकारले महानगरपालिकालाई मात्रै भनिदिनु पर्यो तेरो काम सबै काम तँ गर भन्नु पर्यो कि? अनि बदनाम सबै महानगरपालिका भएको छ, विभिन्न संस्थाहरू विभिन्न नेपाल सरकारका विभिन्न अङ्गहरूले काम गरेका छैनन्, अनि सबै महानगरपालिकालाई मात्रै बदनाम गरेर हिँड्ने छ। अहिले पब्लिकको पनि गुनासो के छ भने सबै महानगरपालिकाले गरोस् भन्ने चाहना हो, उहाँहरूले पनि चाहना त्यो चाहिँ ठिकै हो, किनभने दैनिक रूपमा सेवा दिने काम चाहिँ महानगरपालिकाले नै चाहिँ अब तर विभिन्न निकायहरू छन् सरकारका, ती निकायहरूले आफ्नो काम गरिदियो भनेदेखि यो अहिलेको समस्या चाहिँ समाधान हुन्छ।
अव्यवस्थित फुटपाथ त भद्रगोल काठमाडौँको एउटा उदाहरण मात्रै हो। एक हिसाबले काठमाडौँमा केही पनि व्यवस्थित छैन। न सडक, न खानेपानी, न फोहोर व्यवस्थापन, न प्रदूषण नै। जताततै मनलाग्दी छ। कुरा भने स्मार्ट सिटी र मोनोरेलको हुन्छ। भएकै चिजको सदुपयोग र व्यवस्थापन गर्न भने कसैको ध्यान छैन। आखिर काठमाडौँको यो हविगत कहिलेसम्म?
काठमाडौँ महानगरपालिका सडक व्यवस्थित गर्ने काम आफ्नो नभएको भनेर पन्छन्छ। त्यस्तै अरू सरोकारवाला सरकारी कार्यालयका अधिकारी पनि अर्काको थाप्लोमा दोष थोपरेर उम्कन मात्रै खोज्छन्। कुरा भने स्मार्ट सिटी र मोनो रेलको हुन्छ, तर सडक पेटीमा नागरिकलाई निस्फिक्री हिँड्न समेत सकस छ। खाल्डोको धराप, पोलको धराप, तारको धराप हुँदा हुँदा सवारी साधनकै धराप। यस्तो शास्ति भोगिरहेका नागरिक सरकारको समृद्धि नारा पत्याइ दिनुपर्ने बाध्यतामा छन्। अझै राज्यले एउटा नागरिकलाई शिर ठाडो पारेर छाती अलि फुलाएर धकेल धकेल नगरी हिँड्ने वातावरण समेत त दिँदैन भने समृद्धिको एकातर्फी भाषण मात्रै पनि साह्रै दिक्क लाग्दो हुँदो रहेछ। राज्यले सुरक्षित रूपमा हिँड्ने वातावरण मात्रै बनाइदिए पनि धन्न भन्नुपर्ने बेला भइसकेको छ कि होइन? हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।